अपाङ्गता भएका शिक्षक तथा कर्मचारी एवं अपाङ्गता भएका बालबालिकाहरूलाई अध्यापन गर्ने शिक्षक, कर्मचारी र आयाहरूलाई स्थानीय सरह नै थप सुविधाको कुरा मैले अघि पनि गरेको छु। स्थानीय सरह उनीहरूलाई पनि थप सुविधा दिनुपर्ने व्यवस्था गरिनुपर्छ। सबै समुदायका विद्यार्थीहरूलाई उनीहरूको मातृभाषाको स्थिति र क्षमता अनुरूप मातृभाषा अध्यापन गराइनेछ र देशका सबै शिक्षण संस्थामा परीक्षा दिन पाउने व्यवस्था गरिन्छ। कुनै शिक्षक शारीरिक अस्वस्थता वा अपाङ्गताको गम्भीरताका कारण विद्यालयमा अध्यापन गर्न असमर्थ छ भने नेपाल सरकारद्वारा गठित मेडिकल बोर्डले सिफारिस गरेमा यस्तो शिक्षकलाई 5 वर्षसम्म सेवा अवधि थप गर्दा निवृत्ति भरण पाउने अवस्था पुग्ने रहेछ भने त्यस्तो शिक्षकलाई बाँकी अवधि थप गरी अवकाश दिइनेछ। अपाङ्गता भएको शिक्षकको सरुवा निजको आवश्यकता र अनुकूलताको आधारमा निजले रोजेको विद्यालयमा गर्नुपर्ने। यदि शिक्षकहरूले राजनैतिक दलको सदस्य लिएको पाएमा, कसैको निम्ति मत वा चन्दा मागेको पाएमा प्रचलित ऐन कानुन अनुसार कारवाही गरिने बेहोरा नै थप गर्नुपर्छ। एकदमै सानो बालबच्चाहरूलाई उनीहरूले पढाउनु पर्ने अवस्था, तर उनीहरूको जुन उनीहरूले पाउने सेवा सुविधा चाहिँ एकदमै न्यून भएको कारणले गर्दा म स्थानीय सरकार भएको बेला जति उनीहरूले पाइरहेको छ, यो त एउटा कुरा त यो विधेयक अब स्थानीय सरकार सञ्चालन ऐन र यो संविधानसँग नै बाझिएको अवस्था छ। स्थानीय सरकारको एकल अधिकारभित्र पर्ने यो विधेयकमा हामी अहिले सङ्घीय सांसदहरू छलफल गरिरहेका छौँ। यसको विषयमा मैले भन्नु नपर्ला। उनीहरूको चाहिँ एकदमै न्यून पारिश्रमिक भएको कारणले गर्दा नै बाल विकासको शिक्षकहरू नपाउने अवस्था भएको कारणले गर्दा यसमा चाहिँ उनीहरूलाई तृतीय श्रेणीको दरबन्दी जुन राष्ट्रिय मापदण्ड अनुसार नै उनीहरूलाई सेवा सुविधा दिनुपर्छ।
मान्य रन्जु झा, रन्जु कुमारी झा है। सरी,
सभापति महोदय, मन्त्रीज्यू, सर्वप्रथम त आज नवनियुक्त हाम्रो मन्त्री आदरणीय दिदी विद्याजीलाई हार्दिक बधाई एवं कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु।
तपाईँले सिग्नल गराउनु भएन कि मैले
म विषयमा केन्द्रित रहेर नै, समय पाबन्दी रहेको कारणले गर्दा विषयमा केन्द्रित हुन चाहन्छु। मैले टोटल 10वटा दफाहरूमा आफ्नो संशोधन पेश गरेकी थिएँ। त्यो दफामा पनि 4वटा बुँदा चाहिँ मेरो अपाङ्गता सम्बन्धी विशेष रहेको छ। म चाहिँ आफ्नो दफावार संशोधनमा जान चाहन्छु। प्रथम दफा मैले जुन संशोधन गर्नुपर्ने बेहोरा यसरी राखिएको छु। प्रस्तावनाको दफा 60 को उपदफा 4 मा चाहिँ अपाङ्गता भएको शिक्षकको सरुवा निजको आवश्यकता र अनुकूलताको आधारमा निजले रोजेको विद्यालयमा गर्नुपर्ने भनेर मैले राखेको छु। त्यहाँ चाहिँ घर पाएक भनेर राखेको रहेछ। कतिपय अपाङ्गता भएको व्यक्तिहरू घर पाएकमा पनि उसको अपाङ्ग मैत्री नभएको कारणले गर्दा त्यहाँ उनीहरूले काम गर्न असहज हुने भएको कारणले गर्दा अपाङ्गता भएको शिक्षकहरूलाई चाहिँ उहाँहरूलाई कहाँ सहज हुन्छ भनेर नै उहाँहरूलाई सोधेर उहाँहरूलाई कार्यक्षेत्रमा खटाइनु पर्ने मैले यो दफामा उल्लेख गरेको छु भने, त्यसै गरेर दफा 73मा चाहिँ धेरै माननीयज्यूहरूबाट पनि राखिएको छ। यसमा म निवर्तमान मन्त्रीज्यूलाई पनि धन्यवाद दिन्छु, उहाँले धेरै इनिसिएटिभ लिएर यसमा काम गर्नुभएको छ। मेरो संशोधन पनि यसैमा रहेको छ कि राजनीतिक क्रियाकलापमा संलग्न हुन नहुने भन्ने कुरा त छ, तर यदि शिक्षकहरूले राजनैतिक दलको सदस्य लिएको पाएमा, कसैको निम्ति मत वा चन्दा मागेको पाएमा प्रचलित ऐन कानुन अनुसार कारवाही गरिने बेहोरा नै थप गर्नुपर्छ। किनभने म एउटा स्थानीय सरकार भएर काम गरिसकेको हुनाले मैले धेरै यो भोगिसकेको छु, देखिसकेको छु। यसरी जबसम्म कारवाहीको भागीदार बनाउँदैन ऐनमा, तबसम्म यो न्यूनीकरण र यसलाई चाहिँ हामीले रोक्न सकिँदैन। यो रोक्न नसकेको कारणले गर्दा नै विद्यालयहरूको शिक्षाको गुणस्तर बढ्न सक्दैन। यो चाहिँ राख्नुपर्छ जस्तो लागेर मैले यो संशोधन पेश गरेकी छु। त्यसै गरेर दफा 20मा मैले चाहिँ दफा 20 को उपदफा 4मा प्रारम्भिक बाल विकास शिक्षकलाई प्राथमिक तृतीय श्रेणीको दरबन्दी कायम गरी सङ्घीय राष्ट्रिय मापदण्ड अनुसार नै सेवा सुविधा दिने भनेर नै थप गर्नुपर्ने देखिएको छ। त्यसमा पनि बाल विकासको पनि मेरो अनुभव छ, जसमा चाहिँ उनीहरू एकदमै सानो बालबच्चाहरूलाई उनीहरूले पढाउनु पर्ने अवस्था, तर उनीहरूको जुन उनीहरूले पाउने सेवा सुविधा चाहिँ एकदमै न्यून भएको कारणले गर्दा म स्थानीय सरकार भएको बेला जति उनीहरूले पाइरहेको छ, यो त एउटा कुरा त यो विधेयक अब स्थानीय सरकार सञ्चालन ऐन र यो संविधानसँग नै बाजिएको अवस्था छ। स्थानीय सरकारको एकल अधिकारभित्र पर्ने यो विधेयकमा हामी अहिले सङ्घीय सांसदहरू छलफल गरिरहेका छौँ। यसको विषयमा मैले भन्नु नपर्ला। उनीहरूको चाहिँ एकदमै न्यून पारिश्रमिक भएको कारणले गर्दा नै बाल विकासको शिक्षकहरू नपाउने अवस्था भएको कारणले गर्दा यसमा चाहिँ उनीहरूलाई तृतीय श्रेणीको दरबन्दी जुन राष्ट्रिय मापदण्ड अनुसार नै उनीहरूलाई सेवा सुविधा दिनुपर्छ भन्ने मेरो संशोधन रहेको छ। त्यसै गरेर दफा 8 को उपदफा 2 खण्ड घमा चाहिँ मैले यसरी राखेको छु, सबै समुदायका विद्यार्थीहरूलाई उनीहरूको मातृभाषाको स्थिति र क्षमता अनुरूप मातृभाषा अध्यापन गराइनेछ र देशका सबै शिक्षण संस्थामा परीक्षा दिन पाउने व्यवस्था गरिनेछ भनेर मैले राखेको छु। यसमा खण्ड घ थप्नुपर्ने देखिन्छ। खण्ड घ चाहिँ 2072 सालमा जारी भएको नेपालको संविधानको भाग 3 मौलिक हक र कर्तव्य अन्तर्गत दफा 32 मा भाषा तथा संस्कृतिको हकको एकमा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ भनेर चाहिँ राखियो। यसलाई प्रत्याभूत गर्नको लागि मातृभाषा शिक्षा लिने र परीक्षा दिन पाउने हक पनि सुनिश्चित गर्नुपर्ने देखिन्छ। यसमा मैले के एउटा मात्र उदाहरण के दिन चाहन्छु भने त्यहाँ स्थानीयमा एउटा जुन त्यहाँको भाषामा पोङ भनेर मातृभाषामा पोङ थियो, एक कक्षामा एउटा पिक्चर राखियो, पिक्चर राखिएर त्यो बच्चालाई त्यो पिक्चरमा के हो यसको नाम लेख भनेर राखिँदाखेरि त्यो बच्चाले पोङ भनेर लेखियो, तर त्यो नेपाली भाषामा पनि यहाँ हाम्रो नेपालीमा त्यति प्रयोग भएको त्यो स्थानीयमा मात्र प्रयोग भइरहेको थियो, तैपनि विशेष एउटा जातीय विशेषमा मात्र प्रयोग हुने। उनीहरूले लेख्न त सही लेख्यो, तर टिचरले के गर्यो त त्यसलाई अब उसलाई मार्क्स दिएन। त्यो भएको कारणले गर्दा चाहिँ उनीहरूलाई आफ्नो मातृभाषामा एक्जाम दिने प्रबन्ध पनि मिलाउनु पर्छ भनेर मैले यो सुनिश्चित गर्नकै लागि म यो संशोधन राखेको छु। त्यसै गरेर दफा 53 मा जुनसुकै दरबन्दीमा कार्यरत अपाङ्गता भएका शिक्षक तथा कर्मचारी एवं अपाङ्गता भएका बालबालिकाहरूलाई अध्यापन गर्ने शिक्षक कर्मचारी र आयाहरूलाई स्थानीय सरह नै थप सुविधाको कुरा मैले अघि पनि गरेको छु। स्थानीय सरह उनीहरूलाई पनि थप सुविधा दिनुपर्ने व्यवस्था गरिनुपर्छ भनेर मेरो संशोधन यसरी राखियो। अनि त्यसै गरेर दफा 70 मा थप गर्नुपर्ने, यस ऐनमा अन्यथा जुनसुकै कुरा लेखिएको भए तापनि अपाङ्गता भएका स्थानीय शिक्षकहरूको केवल नियुक्ति मितिका आधारमा साधारण स्थानीय शिक्षकभन्दा 2 वर्ष अगावै बढुवा हुनुपर्नेछ भनेर राखेको छु। तपाईँ हाम्रो यो ऐनमा के छ भन्दाखेरि 15 वर्षको समय सीमा राखिएको छ। यदि सबै शिक्षकलाई जुन चाहिँ अपाङ्गता नभएको शिक्षकहरूलाई हामीले 15 वर्ष राखिएको छ भने अपाङ्गता भएकोलाई चाहिँ हामीले 2 वर्ष उहाँहरूभन्दा 2 वर्ष कम गर्न सकिन्छ कि भन्ने हिसाबले नै मैले यो राखिएको हुँ। त्यसै गरेर दफा 97 को उपदफा 1 मा कुनै शिक्षक शारीरिक अस्वस्थता वा अपाङ्गताको गम्भीरताका कारण विद्यालयमा अध्यापन गर्न असमर्थ छ भने नेपाल सरकारद्वारा गठित मेडिकल बोर्डले सिफारिस गरेमा यस्तो शिक्षकलाई 5 वर्षसम्म सेवा अवधि थप गर्दा निवृत्ति भरण पाउने अवस्था पुग्ने रहेछ भने त्यस्तो शिक्षकलाई बाँकी अवधि थप गरी अवकाश दिइनेछ भनेर मैले अघि नै सुरुमै भनिसकेको छु। मेरो बढी मात्रामा बुँदाहरू दफाहरू चाहिँ अपाङ्गता सम्बन्धी सम्बन्धित छ भनेर यसमा पनि विशेष मन्त्रीज्यू र सभापतिको पनि ध्यान आकर्षण गराउन चाहन्छु। पुग्ने रहेछ भने शिक्षकलाई बाँकी अवधि थप गरी अवकाश दिइनेछ, साथै यसरी थप भएको सेवा अवधि गणना गरिनेछ भनेर चाहिँ हामीले राख्नुपर्छ जस्तो मेरो धारणा यसरी राख्न चाहेँ। त्यसै गरेर दफा 42 मा मैले जान चाहेँ। 42 को 1 मा सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्डमा तय भए बमोजिम विद्यार्थी सङ्ख्या, विषयगत र कक्षागत आवश्यकताको आधारमा शिक्षकको दरबन्दी रहनेछ भनेर विधेयकमा भएको व्यवस्थालाई चाहिँ परिवर्तन गरेर सार्वजनिक विद्यालयमा राष्ट्रिय मापदण्डमा तयार भए बमोजिम प्रारम्भिक बाल विकास सहितको, यसलाई चाहिँ प्रारम्भिक बाल विकासलाई पनि जोडिनुपर्ने अवस्था देखिएको कारणले गर्दा मैले चाहिँ प्रारम्भिक बाल विकास सहितको विद्यार्थी सङ्ख्या, विषयगत र कक्षागत आवश्यकताको आधारमा शिक्षाको शिक्षाको दरबन्दी चाहिँ रहनेछ भनेर राख्नुपर्ने मैले यसरी राखिएको छु। त्यसै गरेर यो चाहिँ खास अगाडिकै हाम्रो दफा 2 को यो चाहिँ यसमा हेर्दाखेरि चाहिँ सार्वजनिक विद्यालय सार्वजनिक विद्यालय भनेर राखिएको रहेछ। सार्वजनिक विद्यालय भन्ने बित्तिकै चाहिँ कतिपय समुदायले पनि यो बुझ्न सक्ला कि यो सार्वजनिक भन्न साथ चाहिँ यो अपनत्व नलिएला, त्यसै कारणले गर्दा यसलाई चाहिँ सामुदायिक रहेको छ र सामुदायिक नै राख्नुको लागि मैले यो संशोधन दिएको छु, जसले गर्दा रेखदेख पनि गर्ने, संरक्षण पनि गर्ने, समुदायको पहलमा स्थापित विद्यालयहरूलाई चाहिँ सामुदायिक विद्यालय नै राखिनुपर्छ भनेर मैले यो राखिएको छु। सार्वजनिक लेखिँदाखेरि मैले अघि नै भनेको छु, विद्यालयमा चाहिँ कसैले नहेर्ने व्यवहारिक देखिने भएको कारणले गर्दा यो संशोधन एज it is राख्नको लागि, पहिलाको जे छ त्यो राख्नको लागि मैले संशोधन पेश गरेको छु। त्यसै गरी अन्त्यमा दफा 7 मा मैले चाहिँ के राखेको छु भन्दाखेरि माध्यमिक तहमा पढाइ हुने शिक्षाका धार, माध्यमिक तहमा प्राविधिक शिक्षा, साधारण शिक्षा, परम्परागत शिक्षा र आदिवासी ज्ञान शिक्षाका आधारमा पढाइ हुन सक्नेछ भनेर राखिएको छ। यसमा चाहिँ मैले स्पष्टीकरण सहित यहाँ संशोधन पेश गरेको छु। स्पष्टीकरण यो रहेको छ कि यस ऐनको प्रयोजनको लागि परम्परागत शिक्षा भन्नाले संस्कृत धारमा पढाइ हुने विद्यालयका अतिरिक्त गुरुकुल, गुम्बा, किराँतहरूको मुन्दुम अनि आश्रम तथा मदरसा शिक्षा लगायतका परम्परागत शैक्षिक संस्थामा अध्ययन हुने शिक्षालाई चाहिँ सम्झिनुपर्छ भनेर स्पष्टीकरण सहित मेरो संशोधनमा पेश गरेको छु। जति संशोधन गरे यसमा अब नवनियुक्त माननीय मन्त्रीज्यू सहित हामी सबै माननीय सदस्यहरूबाट यो संशोधन गरेर शिक्षा क्षेत्रलाई साँच्चीकैको हामीले राम्रो बनाउनतर्फ हामी सबैको जोड रहनेछ भन्दै मेरो संशोधन यसरी राखेर बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू।